तपाईँले जति मान्छेसँग अन्तर्क्रिया गर्नुहुन्छ ती मान्छेको मनमा चाहिँ, हरेक मान्छेको मनमा चाहिँ नि, अथवा भनौँ अधिकांशको मनमा चाहिँ नि अब के हुन्छ, अब के हुँदैछ भन्ने अहिले अथवा अहिले के भइरहेको छ भन्ने कुरामा उनीहरू प्रष्ट पाउनुहुन्छ।
निराशाका कुरा गर्छ हो। उनीहरूसँग एउटा कुरा के छ भने विश्लेषण गर्ने अथवा यो गर्ने ऊ गर्ने भन्दा पनि हामी असुरक्षाको स्थितिमा छौँ, यो बढ्दै जाने हो, यसलाई सेटमा ल्याउन सक्छन् भन्ने कुराको विश्वासै कसैलाई छैन, विश्वासै कसैलाई छैन। एकचोटि प्रधानमन्त्रीको कार्यालयमा म समेतका केही यो टिआरसीसँग सम्बन्धित मान्छेलाई बोलाइयो। प्रधानमन्त्रीले अब म यस्तो गर्छु उस्तो गर्छु, टिआरसी टुङ्ग्याउँछु भनेर आधा घन्टा लगाएर बोल्नुभयो। 200-300 जना त्यहाँ शहीद बेपत्ताका मान्छेहरू हामी थियौँ र अन्तिममा हामीले फेरि उहाँलाई भन्यौँ, तपाईँले प्रधानमन्त्रीको हैसियतले बोलेका कुनै पनि कुरामा हामीलाई विश्वास छैन। अब तपाईँले गरेर देखाउने कुरा हो, गरेर देखाउनु भयो भने जुन बेला देखाउनु भयो त्यो बेला विश्वास गरौँला। त्यसकारण विश्वास गर्ने आधारै छैन। अब कसैका प्रति विश्वास गर्ने आधार
कसैका प्रति, प्रधानमन्त्रीको बोलीमाथि पनि विश्वास गरिँदैन भनेदेखि त त्यो त खोटा सिक्का भयो।
छैन, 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 छैन। बिल्कुल त्यस्तो स्थिति बन्यो अहिले। अब यो स्थितिलाई त्यसरी तानेर चाहिने ठिक ढङ्गमा राख्न सक्ने त्यो क्षितिजमा अथवा एउटा माहौल देखिँदैन, त्यो पनि तत्कालै देखिँदैन।